600 ग्राम काट्ने अरू सबै।
10 किलोदेखि माथि हुन्छ।
हजुर, डोल्पाको स्याउ, डोल्पाको।
डोल्पाको हो?
हजुर, यो सकेर भनाइमा प्रचार प्रसार यसको अलिक कम छ।
ए हो है, डोल्पाको। ए हजुरले चाहिँ
अब हामीले चाहिँ बगैँचामा डाइरेक्ट ल्याएको।
यो अलिक फरक देखिँदो रहेछ, हेर्नु त, यो अलिक फरक छ है यो।
साइजमा पनि ठुलो हुन्छ है डोल्पाको।
एहे, यो हेर्नु न, यो फरकै छ नि अरूभन्दा है। यो के जातको भन्छ यसलाई यो स्याउ?
यो रोयल, यसमा सबै मिक्स छ।
ए हजुरले चाहिँ पहिलेदेखि यो बेचिराखे यसरी?
नाइ, मैले त यो पोहोर साल बेचेँ, 2 वर्ष भयो अहिले।
ए दिनमा कति बेच्नुहुन्छ?
हाम्रो लगभग तपाईँ 3 क्विन्टल जान्छ दिनमा फुटकर यस्तो।
दिनमा यसरी बेचिराख्नुहुन्छ होइन?
होलसेल पनि दिन्छौँ हामीले।
होलसेल पनि दिनुहुन्छ?
हजुर,
ए जस्तो यो एउटा चाहिँ रातो रातो छ अनि यो अलि हरियो हरियो जस्तो, यो के त फरक पर्दैन नि यसले त?
यो तपाईँको अब हाम्रो यो केमिकलवाला होइन, यो अब आफ्नै उसमा त्यहाँ उसमा हुर्किएको मजाले, त्यसमा तपाईँको कुनै यो वाला होइन, अर्ग्यानिक हो पुरै। अब यो तपाईँको इन्डियामा हुन्थ्यो भने त्यसलाई औषधि हालेर तपाईँ सप्लाई गरिदिन्थ्यो, एक हप्तामा तपाईँको पुरा लाल भइहाल्छ, बगैँचा पुरा त्यस्तो हुन्छ।
पकाइदिन्थ्यो होला। हजुरले कहाँ कहाँ बेच्नुहुन्छ यसरी?
हामीले तपाईँको बेच्छौँ रुकुमदेखि यता नेपालगञ्जसम्म।
नेपालमा कुन कुन ठाउँमा पाउँछ हजुरले डोल्पाको स्याउ खानु पऱ्यो भने?
नेपालमा मेरो खास बस पार्कमा छ पसल।
हजुर,
हजुर, पुरी अर्डर एन्ड सप्लाई त्यहीँबाट मैले वितरण गर्छु।
बिहान चाहिँ नेपालगञ्जको धम्बई चोकमा पाइने भयो, त्यसपछि दिउँसो
हजुर, दिउँसो चाहिँ तपाईँ मेरो पसलमै त्यहाँबाट
बेच्नुहुन्छ।
दिन्छु। अनि फुटकर अटो आफ्नै छ, घुमाएर पनि बेच्छु मैले, घर घर पनि फुटकर घुमाउँछु।
ल, यो कहिलेदेखि कहिलेसम्म हुन्छ सर यो सिजन चाहिँ? अब
यो तपाईँको तिहारसम्म भन्नुहोस्।
तिहारसम्म हुन्छ होइन?
हजुर,
यसरी बेच्दाखेरि भाउ पाइराख्नु भएको छ?
भाउ त छैन, अब अहिले एकैचोटि माल झऱ्यो, अब किसानहरूले पनि तपाईँको बेच्न उनलाई आतुर छ। अब तपाईँको उनलाई त अब आफ्नो बगैँचामा बिस्तारै बेचेर माल अब रेट पाउँछ। अनि अब एकैचोटि माल धेरै आयो कि बजारमा, त्यो कारणले अहिले प्रतिस्पर्धामा जस्तो जति देखियो आफ्नै देशको मालहरू अब अलिकति बजारकरण गर्नलाई गाह्रो छ अहिले।
हजुर।
अब बिस्तारै तपाईँको अलिक वर्षमा आएपछि मालहरू बिस्तारै किसानहरू नाचेर अब रेट पनि पाउँथ्यो गाउँमा। अनि अब आफ्नो बगैँचामा मजाले जोगाएर राख्ने, टक्क तपाईँको अलिक बिस्तारै बेचेपछि उनीहरूले रेट पाउँथे। अहिले अब तपाईँको एक्कासी सबैले पुरा तपाईँको उनलाई जस्तो कति सिद्ध्याउनेमा छन् किसानहरू, त्यो कारणले गर्दाखेरि अब बाटाघाटा पनि गर्दा छैनन्। अब तपाईँको बाटोघाटो अब हरेक ठाउँमा हामीले तपाईँको पल्टीमै 15,000 तिरेको यो ट्रकलाई, तपाईँको त्यो बिचमा मेसिनहरूले तार्यो खोलाहरू, त्यसरी हामीलाई अलि महँगो पर्न आयो।
यस्तो ठुलो समस्या छिचोल्दै यहाँ आउनुपर्छ होइन?
गाह्रो।
अनि डोल्पाको स्याउको विशेषता भनिदिनुहोस् हजुर। ल, अब
डोल्पाको स्याउको त्यति अब यसको बारे खासैमा त्यति मलाई जानकार छैन होइन। अब तपाईँको डोल्पाको स्याउ चाहिँ अब खानेहरूले मिठो छ राम्रो छ भन्ने त्यो उहाँहरूको अब त्यस्तो प्रतिक्रियाहरू आएको छ।
यो स्याउ भन्ने बित्तिकै जुम्लाको मात्र यहाँ त आउँदैन नि त,
स्याउ त अब हाम्रो देशमा धेरै ठाउँमा छ, मुस्ताङ, अब अलिअलि दुई चारवटा बोट हाम्रो सल्यानतिर पनि स्याउ उत्पादन हुन्छ। अब त्यो सामाजिक सुनलालमा आएको थियो। अनि तपाईँको डोल्पा भयो, जुम्ला, अब मुस्ताङ, अब तपाईँको कालीकोटतिर पनि हुन्छ क्या तपाईँको स्याउ। त्यहाँ धेरै ठाउँ धेरै जिल्लामा हुन्छ। अब हाम्रो
मान्छेले कतिको मन पराउँछन् यहाँ चाहिँ?
अब नेपालमा तपाईँ यस्तो छ, अब तपाईँको बजारीकरणको अलिकति समस्या छ। अब कस्तो भने तपाईँको प्रायः ठुलो सहरहरू नाकाबन्दी क्षेत्रमा छ। नेपाली बजारभन्दा तपाईँको बाहिरको बजारहरूलाई उ छ। अब तपाईँको नेपालमा कस्तो सिस्टम हो, अब तपाईँको मान्छे रातो हो क्या, अब अर्ग्यानिक भन्दा पनि कलर चाहियो उनलाई, अब तपाईँको उपभोक्तालाई त्यस्तो चाहियो। अनि अब आफ्नो देशको उत्पादन हो, यो नेपालको हो, यस्तो हुन्छ। हाम्रो देशमा अब इन्डियामा कलर हाल्छ, हाम्रो नेपालमा कलर सिस्टम छैन। अनि अब हाम्रै आफ्नै भूमिमा हो यस्तो चिज हुन्छ भनेर यसलाई अब अलिकति उपभोक्ता पनि अब कोही कोही त त्यस्तो हुनुहुन्छ, कोही कोहीले चाहिँ अब रातो चाहियो हामीलाई अनि भन्ने कुरा पनि गर्नुहुन्छ क्या।
भने स्याउ भनेको रातै चाहिँ राम्रो होइन नि खासमा।
रातो स्वास्थ्यलाई हानिकारक हो नि तपाईँको त्यो। अब त्यसमा तपाईँको मैले तपाईँको इन्डियामा 1 वर्षसम्म पुरै बगैँचामा काम गरेको मान्छे हो म। 365 दिन मैले एउटा जिम्मेदारको बगैँचामा काम गरेको यो हिमाचलमा एक साल। त्यहाँ तपाईँको स्याउ टिपेदेखि लगेर त्यो पहिला तपाईँ युरिया सप्लाई गर्छ, अनि तपाईँको त्यो पहिला सुरुदेखि नै बोटलाई तपाईँको सप्लाई तपाईँको 10 चोटि सप्लाई गर्छ त्यसमा। अनि तपाईँको एक
हजुर चाहिँ सिमलामा काम गर्नुहुन्थ्यो, यहाँ आएर चाहिँ स्याउ बेच्न लाग्नुभयो।
मैले त अब योभन्दा लगभग 10 वर्ष पहिला गरेको इन्डियामा काम।
त्यही।
एकचोटि गएमा अनुभव लाग्यो त्यो बाहिर अर्को अब त्यहाँ गइयो। तर अहिले मैले चाहिँ नेपालमा 10 वर्ष भयो मैले आफ्नै अब सुन्तला स्याउहरू तपाईँको अब चामल सामल आफ्नै बिजनेस व्यापार बिजनेस गरिरहेको छु यहीँ।
ए हजुरको स्याउ चाहिँ खानाका लागि कहाँ कहाँ जानु पऱ्यो भन्नु त? हजुरले ल्याउने स्याउ पसल कहाँ कहाँ छ हजुरको?
अब कस्तो हुन्छ, मेरो बस पार्कमा छ यहीँ।
हजुर,
मेरो मोबाइल नम्बर चाहिँ 9845568078 मेरो नम्बर हो। अनि
हरेक बिहान कहाँ बेच्न ल्याउनुहुन्छ हजुरले?
मेरो बिहान चाहिँ मैले धम्बोझीमा ल्याउँछु तपाईँको 4 देखि 10 बजेसम्म।
अनि तपाईँको घर घरतिर पनि डुलाइरहेको हुन्छु। र तपाईँको अलिकति होलसेल चाहिएमा मेरो चाहिँ यता बस पार्कमा बाइपासभन्दा अलिकति उगाएर राप्ती बाटोमा त्यही हाइवेमै पाउन सक्नुहुन्छ।
500 खुल्ला भए दियो अहिले मलाई।
यो कहिलेदेखि आउनु थाल्यो दिदी यहाँ?
यो स्याउ भइगयो होइन, लगभग साउनबाट आउनु।
साउनबाट आउनु लाग्यो होइन?
हजुर।
अहिले के 150 हो रेट?
अहिले 150, 140, 130, 100 कसैले कसैले।
हेरी हेरी हुन्छ होला। यो रातो चाहिँ कति छ?
यो 150।
130मा ठिकै छ नि।
त्यस्तो आफूलाई परेको छैन, कसलाई दिन्छ त्यस्तो। स्याउ फोटो मात्रै नखिचौँ न, स्याउ पनि ल्याउँ। जुम्लाको मान्छे जुम्लाको स्याउ नेपालगञ्ज खाऊँ भयो। जुम्ला स्याउ मिलाएकै छैन। तरकारीको फोटो खिच्नुभयो।
स्वदेशमै उत्पादनको वातावरण बनाउन सक्ने हो भने विदेशबाट कुनै कुरा ल्याउनु पर्दैन भन्ने उदाहरण बनेको छ जुम्लाको स्याउ। पश्चिम नेपालको आर्थिक केन्द्र नेपालगञ्जमा यति बेला विदेशी स्याउ रोकिएको छ भने जहाँ त्यहीँ जुम्लाको स्वदेशी स्याउ बिक्री भइरहेको छ। नेपालगञ्ज स्थित फलफुल व्यवसायीका अनुसार जुम्लाको स्याउ नेपालगञ्ज आउन थालेपछि भारत हुँदै भित्रिने चिनिया स्याउको आयात ठप्प भएको हो। अहिले हरेक फलफुल मण्डी ठेलादेखि घरसम्म जुम्लाको स्याउ नै देख्न पाइन्छ। जुम्ली स्याउको उत्साहजनक व्यापारको सिजन धेरै समय नहुने भएकाले अब व्यापारीले विदेशबाट स्याउ आयात गर्नुपर्ने अवस्था सिर्जना हुँदैछ। किसानलाई प्रत्यक्ष फाइदा पुग्ने गरी बाह्रै महिना यसरी स्वदेशी स्याउ नै बजारमा खपत गर्ने वातावरण बनाउन निजी क्षेत्र र सरकारले दीर्घकालीन योजना चाँडोभन्दा चाँडो बनाउन जरुरी छ।